ओम सबैलाई नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ भगवत प्राप्ति, मानव जन्मको सर्वोच्च उद्देश्य। मङ्गलाचरण। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री गुरुभ्यो नमः। हे परमात्मा, असत्यबाट सत्यतर्फ, अन्धकारबाट प्रकाशतर्फ, मृत्युबाट अमृततर्फ हामीलाई डोर्याउनुहोस्। प्रस्तावना। मानव जन्मको दुर्लभता। श्रद्धेय गुरुजन साधकवृन्द, शास्त्र उद्घोष गर्छ दुर्लभ मानुष जन्मम तत्रापि दुर्लभम शुद्ध चित्तम। मानव जन्म सजिलै प्राप्त हुँदैन। असंख्य योनिहरू पार गरेपछि प्राप्त यो जीवन भोगका लागि होइन, बोधका लागि हो। देवतामा भोग छ, पशुमा प्रवृत्ति छ, तर धर्म अधर्मको विवेक र आत्मसाधना गर्ने सामर्थ्य मानवमा मात्र छ। यसैले वेदान्त भन्छ मानव जन्मको परम प्रयोजन भगवत प्राप्ति हो। भगवत प्राप्ति के हो? भगवत प्राप्ति भनेको उपनिषदले उत्तर दिन्छ, ब्रह्मविद ब्रह्मैव भवति। भगवत प्राप्ति भनेको स्वर्ग जानु मात्र होइन, चमत्कार देख्नु होइन, अहंकारको क्षय हो, अविद्याको नाश हो, आत्मा र परमात्माको ऐक्य बोध हो। रामायणमा श्रीराम स्वयं धर्मका मूर्त स्वरूप हुन्। उहाँको जीवनले देखाउँछ धर्म मार्ग नै ईश्वर प्राप्तिको सेतु हो। साधना मार्गको शास्त्रीय विश्लेषण। पहिलो, कर्मयोग। गीता अनुसार कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म नगरी कोही बस्न सक्दैन, तर फलको आसक्तिले कर्म बन्धन बन्छ। श्रीरामको जीवन हेर्नुहोस्, राज्य, वनवास, युद्ध सबै कर्म। ईश्वरार्पण बुद्धिले त्यसैले कर्मयोग भन्छ। कर्तव्य गर, फल भगवानलाई सुम्प। दोस्रो, ज्ञान योग। उपनिषद भन्छ नेति नेति, म शरीर होइन, म मन होइन, म बुद्धि होइन। यही विवेकबाट आत्मबोध हुन्छ। तर शुद्ध अन्तःकरण बिना ज्ञान केवल तर्क र गर्व बन्छ। आदि शङ्कराचार्यले ज्ञानसँगै वैराग्य र भक्ति पनि गर्नुभएको थियो। ध्यान योग। महर्षि पतञ्जलि अनुसार योग चित्त वृत्ति निरोध। चित्त अस्थिर छ भने ज्ञान टिक्दैन, भक्ति गहिरिँदैन। ध्यानले मन शुद्ध गर्छ, तर भावशून्य ध्यान शुष्क हुन्छ। चौथो, भक्ति योग, सबै मार्गको हृदय। श्रीमद् भगवद् गीता अध्याय 18 श्लोक 55, भक्त्या माम विजानाति यावन्यस्यास्मि तत्त्वतः तत्त्वमा तत्त्वतो ज्ञात्वा विशते तदन्तरम। अर्थात् भक्तिद्वारा मात्रै मलाई जस्तो छु जति छु वास्तविक तत्त्वमा जान सकिन्छ। यसरी तत्त्वतः मलाई चिनेपछि भक्त अन्ततः मेरो दिव्य स्वरूपमा प्रवेश गर्छ, मोक्ष प्राप्त गर्छ। भक्ति भनेको आँसु मात्र होइन। भक्ति भनेको हे प्रभु म केही होइन, तपाईँ नै सबै। रामायणमा हनुमान ज्ञान छ, शक्ति छ, पराक्रम छ, तर भाव केवल एक, दासोहम कौशलेन्द्रस्य। भक्ति बिना कर्म अहंकारी हुन्छ, ज्ञान शुष्क हुन्छ, ध्यान निष्प्राण हुन्छ। अन्ततः गीता घोषणा गर्छ सर्वधर्म परित्यज्य मामेकं शरणं व्रज। त्यसैले सर्वोत्तम मार्ग हो कर्म कर्तव्यका रूपमा, ध्यान चित्तशुद्धिका रूपमा, ज्ञान विवेकका रूपमा, भक्ति आत्मसमर्पण रूपमा, भक्ति प्रधान समन्वित मार्ग। गुरु उपदेश साधना सूत्र। प्रात बिहान नाम स्मरण वा गीता पाठ गर्ने, दिनभरि ईश्वरार्पण बुद्धिले कर्म गर्ने, साँझ आत्मचिन्तन गर्ने, निरन्तर अहंकार क्षयको अभ्यास गर्ने। उपसंहार। शान्ति पाठ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। भगवान टाढा छैन, शुद्ध चित्त, नम्र बुद्धि र समर्पित हृदयमै उहाँ प्रकट हुनुहुन्छ। ओम शान्ति शान्ति शान्ति।